स्वागत गरौँ साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया पेज.कममा स्वागत गरौँ। आजको भिडियोमा प्राप्त गर्नेछौँ। अब चाहिँ हाम्रो देशमा प्रधानमन्त्री भनेको सुशीला कार्की हुन्छ त, सुशीला कार्की हुने हो कि हाम्रो देशको प्रधानमन्त्री? अब यस्तो हो साथीहरू, म यो भन्न चाहन्छु कि तपाईँको लागि रोचाइरहनु है। अब म के भन्न चाहन्छु भने पहिला त हाम्रो नेपाली मिडियावालासँग इन्टरभ्यू लिनुपर्ने हो नि त, त्यो इन्डियाकी हो कि नेपालकी हो त, कहाँकी हो त साथीहरू? जेनजीको पुस्ताले सुशीला कार्कीलाई चुन्नुभयो प्रधानमन्त्री होइन, प्रधानमन्त्री चुन्नुभयो। त्यसै हिसाबले अब त्यसले के गर्छ, त्यसले राम्रो गर्छ कि त त्यसले पनि त्यस्तै गर्ने हो त साथीहरू? अबका नेताहरू 10 चोटि सोच्नु होला है, अबका पुस्ताले के गर्छ कस्तो गर्छ भनेर 10 चोटि सोच्नु होला। तपाईँहरूको लागि यसको अडियोलाई हाम्रो यसै भिडियोमा तपाईँलाई क्लिप लगाउने छु साथीहरू। यसले के भन्छ त भारतीय मिडियासँग के भन्छ त यसको अडियो यस्तै न त्यस्तै हो साथीहरू, के भन्छ त यसले है।
काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार छाडेर।
यसको अडियो हामी सुनाउने छु तपाईँलाई। अब चाहिँ हामी यसको अडियो चाहिँ सुनाउने छौँ। तपाईँहरू के भन्न चाहन्छ साथीहरू, हाम्रो भिडियोमा कहाँदेखि हेर्नुहुन्छ फलो गर्नु होला है। अब यसले देश बेचेर खाने हो कि त देशले राम्रो बनाउने हो, के बनाउने हो त, कस्तो बनाउने हो त? म त भन्छु सबै भ्रष्टाचारी यस्तो कुनै हालतमा बनिँदैन साथीहरू देश, तर बनिन त बनिन्छ, बनिँदैन त म भन्दैन, तर बनिन त पहिला त नेपाली मिडियासँग त इन्टरभ्यू लिनुपर्ने हो नि त। त्यसले भारतीय मिडियासँग इन्टरभ्यू किन लियो, कल रेकर्डिङ किन आयो त, भाइरल किन भयो त? तपाईँहरू त्यो सोच्नु होला है। यो अडियो चाहिँ तपाईँहरूको लागि आज चाहिँ यो अडियो हो यसको। तपाईँले भारतीय मिडियावालासँग पर्मिसन किन गर्नुभयो त? त्यो भारतीय मिडियावालासँग इन्टरभ्यू लिएको छ नि त योले। अब यसको यो अडियो चाहिँ सुन्नु होला है।
प्रधानमंत्री मोदी जी से कुछ कहना चाहेंगी आप?
जी, मैं तो मोदी जी को तो नमस्कार करती हूँ पहले।
जी।
I have good impression about Modi ji.
जी।
दूसरी बात ये है, अभी हमारा ये नाम प्रपोज किया गया है, अभी हमारा कोई फिक्स नहीं है, अभी कोई फिक्स नहीं है, कल चेंज भी हो सकता है, हम नहीं कह सकते कि कल हमारा ही होगा, हो रहा है, ये हम नहीं बता सकते हैं।
जी। जी।
I am very much impressed with Indian leaders. I have, when I was there, जब मैं वहां पर थी तो शरद जी तो हमारे भाई की तरह थे, अभी तो ये दुनिया में नहीं रहे।
जी। जी।
और मोहन जी है, मोहन जी अब भी है, मोहन जी ये लोग, हाँ, इनसे बहुत अच्छा रिश्ता है।
शरद यादव जी। हाँ, मोहन जी भैया।
बहुत सारे लोग हैं वहां पर, फ्रेंड्स हैं।
हम्म।
हम लोग अपना अपना ही भाई बहन की तरह हम लोग उनको मानते हैं। वो यहाँ आते हैं तो हम लोग से मिलते हैं, बातचीत होती है।
हम्म। हम्म।
हम लोग भी जब जाते हैं तो, और मेरे हस्बैंड जो है तो वो तो बहुत सारे दिन वहीं पर रहे हैं, भारत में ही रहे हैं।
जी। जी।
बहुत सारे दोस्त हैं वहाँ पर उनका, बहुत सारा दोस्त है, मिलना जुलना होता ही रहता है।
जी।
त तपाईँले यसो देखिसक्नुभयो साथीहरू होइन, यसको अडियो चाहिँ सुन्नुभयो। अब यसले के गर्छ त, कस्तो गर्छ त, यसले पनि जनताले के भन्छ भने के गर्नुहुन्छ, यिनी हत्यारा नेताहरूलाई तिनलाई कारबाही गर्नुपर्छ साथीहरू, तिनीहरूलाई कारबाही गर्नुपर्छ। एउटा न्युज आएको थियो केपी ओली, शेरबहादुर देउवा होइन, अब चाहिँ प्रचण्ड, यिनीहरू चाहिँ भाडामा रुम लिने, तिनी गोरुहरूलाई त त्यस्तो हुनुपर्छ क्या। भ्रष्टाचार सबभन्दा पैसा ज्यादा देखिएको भनेको देउवाको घरमा देखाउँदै थिए होइन। त्यसले प्रधानमन्त्री बन्छ कि त अब धन्यवाद भनेको छ होइन। अब जेनजी पुस्ताले के गर्न सोचेको हो होइन, अब चाहिँ एक हिसाबले धन्यवाद भनौँ कि यसले के भनौँ त। अब के हुन्छ र कस्तो हुन्छ त, देशमा कस्तो हुँदैछ त? तपाईँहरूलाई सुशीला कार्कीलाई डाइरेक्ट त्यो इन्डियावाली हो कि नेपालवाली हो कि, इन्डियावाली भने तपाईँको देश बेच्यो खायो बेच्छ मजाले आरामले होइन। अब सोचेर सम्झेर होइन, अब त्यो राम्रोसँग बनायो भने देश बनायो, नत्र कुनै हालतमा अनि बनिँदैन साथीहरू यो देश है। म के भन्न चाहन्छु भने अब सुशीला कार्की चाहिँ जतिहरू घाइतेहरू भएन, घाइतेहरू भएका थिए तिनलाई भेट्न पनि गएकी थियो, त्यो भिडियो पनि हामीले देख्यौँ होइन। तिनीहरूले पहिला त सोच्ला नि म बन्छु पर्दैन, मलाई बन्ने खुसी हुन्छ, फेरि फेरि पछि फेरि पछि फेरि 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 त्यसै हिसाबले त्यो बेचेर खाइदिनेवाला भयो क्या तिनीहरू। म त त्यही भन्न चाहन्छु, कुनै हालतमा बनिन्छ कि बनिँदैन, तिनीहरू खाइसरहरू त्यस्तै हुन्।
म त यही भन्न चाहन्छु साथीहरू, आजको भिडियो जानकारीको लागि यति नै साथीहरू। तर thank you सुशीलाजी भन्छु म त है, thank you भन्छु है। मैले धेरै भिडियो thank you पनि भने, त्यस्ताहरूलाई गाली पनि गरेँ। म त के भन्छु भने हत्यारा सरकारलाई गाली पनि गरेँ। अब चाहिँ केपी बागा लाग्दा अब एउटाको एउटाको परिवार, कतिको परिवार गुम्यो होला, कतिको के गुम्यो होला यार। अब तपाईँहरू देख्न पनि सक्नुहुन्छ यार, कतिको परिवार, कतिको आमा बाउ रोलान्, अब तिनीहरू घाइतेहरू कति कस्तो होला, जतिहरू मृत्यु भएको छ होइन, कति मृत्यु भएको छ, तिनीहरूको आमा बाउ कसरी रोलान्, कस्तो पीडा पऱ्यो होला के। म त यही भन्न चाहन्छु कि यस्ता भ्रष्टाचारी सरकारलाई चाहिँदैन भन्न चाहन्छु कि अब चाहिँ सुशीला कार्कीले चाहिँ के गर्छ त, कस्तो गर्छ त। कुनै न्युजमा आएको थियो, तिनी के भन्यो, के भन्दाखेरिमा आज चाहिँ म भोलिका अब तिनी जति तिनी मारेका थिए नि गोली ठोक्नमा, त्यसको जिम्मेदारी पनि म लिँदैन भन्नु नि न्युज पनि आएको थियो। म सबै डिटेल भने त्यो न्युज पनि आएको थियो। तर जिम्मेदारी कोही न्युजमा आएको थियो जिम्मेदारी म लिन्छु, कोही न्युजमा आएको थियो म जिम्मेदारी लिन्न होइन। अहिले चाहिँ हामीले चाहिँ यही प्राप्त गरेको छौँ। तपाईँहरूलाई धन्यवाद छ, thank you so much है। म त यही भन्न चाहन्छु कि आजको भिडियो यति नै। यस्तै यस्तै मनोरञ्जन अपडेटका भिडियोको लागि कृपया हाम्रो युट्युब फेसबुकलाई नि फलो गर्नुहोला, हाम्रो टिकटकलाई नि फलो गर्नुहोला। धन्यवाद, जय नेपाल। तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया पेज.com हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया पेजमा स्वागत छ। एउटा चाहिँ हामी भिडियो लिएर आइसकेको छौँ। बझाङ जिल्लाको खप्तड छान्ना गाउँपालिका सुभाष बोहराको मृत्युमा आशिका तामाङले 1 लाख रुपिस सहयोग गरेको छ। त्यसलाई thank you so much छ। तिनीहरूको भिडियो चाहिँ हामीले ल्याइसकेका छौँ, तपाईँहरू हेर्दै गर्नुहोला। यसमा लेखिएको छ, तपाईँहरू आजको भिडियोमा सार्वजनिक गरौँ तपाईँहरूका लागि। तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया, तपाईँका लागि रोचाइ र मनोरञ्जन अपडेटहरूका लागि थप जानकारीका लागि कृपया हाम्रो युट्युब फेसबुकलाई नि फलो गर्नुहोला। तपाईँहरू कहाँदेखि हेर्नुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ, हाम्रो युट्युबलाई नि फलो गर्नुहोला, फेसबुकलाई नि फलो गर्नुहोला। युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानुहोला। तपाईँहरूका लागि आजको भिडियो चाहिँ सार्वजनिक गर्नेछु। तपाईँहरूलाई एकदम महान छन् यिनी दिदीहरू चाहिँ एकदम महान छन्। मैले यिनीहरूलाई पनि धेरै पनि स्वागत गर्न चाहन्छु कि हाम्रो युट्युब फेसबुकमा तपाईँहरूका लागि आजको भिडियो चाहिँ सार्वजनिक हुनेछ र तपाईँहरूका लागि रोचाइ र मनोरञ्जन अपडेटहरूका लागि थप जानकारी हुनेछ। आज चाहिँ न्युजतिर चाहिँ हामीहरू लाग्नेछौँ। के कस्तो लाग्छ त साथीभाइहरू, हाम्रो भिडियो कहाँदेखि हेर्नुहुन्छ र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। खासमा भन्ने हो भने यस्ता मान्छेलाई नेता बनाउन पर्छ। आन्दोलनमा घाइते भएका जेन्जीका भाइ बहिनीहरूलाई हेरचाह सेवा सुविधा दिइरहेकी महान नारी हुनु आशिका यति मात्रै कहाँ हो र भनेका भोका नाङ्गा असमहाराम परेका मान्छेलाई पनि धेरै सहयोग गर्ने मान्छे पनि हुन्। यिनको मैले जति प्रशंसा गरे पनि कुनै कमै हुन्छ। म तामाङ यिनको यो सहयोगी मलाई हार्दिक मन गर्नु चाहिन्छ। अब उहाँ आउँदो पुस्तामा चाँडै नेता बनेको हुनु पाऊ भनेको छ। उहाँहरूलाई यो दिदी चाहिँ धेरैको सहयोग गर्छ होइन। अब यसको फोटो नि अब हामीहरू अपडेटहरू गर्नेछौँ। यो दिदीले पनि धेरैहरू सहयोग गरेको छ। त्यसै हिसाबले हामीहरू सराहना गर्नेछौँ र तपाईँहरूका लागि आजको भिडियो चाहिँ होइन, यसमा लेखिएको छ, तपाईँहरू अरू पनि लेखेको यिनै हुन् एक महान नारी जो यिनी जो लगातार जेनजी आन्दोलनमा घाइते भएका जेनजीलाई अस्पताल गएर रेखदेख गरिरहेकी छिन्।
बा, शहीद भए म देशका लागि।
त्यो
देश फर्काउन गएको थिएँ, आफै फर्किन सकिन घर, माफ गरिदिनु।
योगदानको सम्मान गर्दै एक लाइक गरिदिनु होला है भनेछ।
अत्याचार नै भएको थियो, मेरो पनि त थिएन रहर, माफ गरिदिनु।
यसलाई thank you so much छ है।
चिन्ता नगर बा, सफल हुन्छ जेनजीको यात्रा अनि सभ्य बन्छ देश हाम्रो पनि।
हामीहरू रोजगार भिडियोहरू बनाएर ल्याउँछौँ। तपाईँहरू इमेल गर्नु छ भने तपाईँहरू nepalkedarnews9@gmail.com मा इमेल गर्नुहोस् र तपाईँ मनोरञ्जन सेवा अपडेट पाउन सक्नुहुन्छ।
आखिर रेमिटान्सले नै त चलेको थियो घर परिवेश हाम्रो पनि। सम्झाइदिनु आमालाई, मैले ज्यान कुर्बान दिएको हुँ देशका लागि, अब युवाले नबनाएको देश।
यस्ता यस्तै दुःखद खबरका भिडियोहरू तपाईँ पाउनु पनि सक्नुहुन्छ। मनोरञ्जन गाउँघरको संस्कृति कला, हाम्रो संस्कृति कला पाउनु पनि सक्नुहुन्छ साथीभाइहरू। हस्त धन्यवाद। Okay bye, love you, take care for the watching. तपाईँहरू इमेल गर्नु छ भने nepalkedarnews9@gmail.com हाम्रो इमेल आइडी रहेको छ तपाईँहरूका लागि। अझै पनि देखाउनेछु, हाम्रो इमेल रहेको छ तपाईँहरूको लागि। इमेल गर्नुहोस् र तपाईँहरूले प्रतिक्रिया दिनुहोस् र हाम्रो इमेल आइडीमा यसमा इमेल गर्नुहोस् र तपाईँहरू प्रतिक्रिया दिनुहोस् र हाम्रो फेसबुकको मेसेन्जर पेजमा हुनुहुन्छ भने कृपया तपाईँका लागि रोचाइ मनोरञ्जन अपडेटहरूका लागि तपाईँ थप जानकारी पाउनका लागि हाम्रो फेसबुक पेजको इमेलमा रहेको छ nepalkedarnews9@gmail.com। यो इमेलमा तपाईँहरू इमेल गर्नुहोस् र हाम्रो इमेलमा आउनेछ तपाईँहरूका लागि रोचाइ र मनोरञ्जन अपडेटका न्युज थप जानकारीका लागि पाउनुहोस् र तपाईँहरू हामीलाई इमेल पठाउनुहोस् र तपाईँहरूका लागि यस्तै यस्तै नयाँ नयाँ जानकारी भिडियोहरूका लागि कृपया हाम्रो युट्युब, फेसबुक, टिकटक हाम्रो फलो गर्नुहोस् र हस्त साथीहरू बिदा हुन्छु।
बा, शहीद भए म देशका लागि। देश फर्काउन गएको थिएँ, आफै फर्किन सकिन घर, माफ गरिदिनु। अत्याचार नै भएको थियो, मेरो पनि त थिएन रहर, शहीद भए म माफ गरिदिनु।
नमस्ते है त। यस्तै छ जिन्दगीमा यात्रा के हुन्छ त, कस्तो हुन्छ, के हुँदैछ हाम्रो देशमा, कस्तो हुँदैछ र हाम्रो यस्ता चाहिँ यस्ता यस्ता भ्रष्टाचारी नेतालाई चाहिँ के भन्न चाहन्छ त साथीहरू है।
चिन्ता नगर बा, फर्काउन गएको थिएँ, जेनजीको यात्रा फर्किन सकिन घर, माफ गरिदिनु हाम्रो पनि। अत्याचार नै भएको मेरो पनि त थिएन रहर, माफ गरिदिनु। सम्झाइदिनु आमालाई बा, मैले ज्यान कुर्बान दिएको देशका लागि, बन्छ देश हाम्रो युवाले नबनाएको रेमिटान्सले नै त चलेको थियो घर परिवेश हाम्रो पनि।
यस्ता भ्रष्टाचारी नेताहरूलाई के भन्न चाहन्छ है साथीभाइहरू। तपाईँहरूका लागि आजको भिडियो चाहिँ यति नै साथीहरू। नयाँ नयाँ जानकारी, नयाँ नयाँ थप जानकारी पाउनका लागि हाम्रो पोस्टमा रहेको छ टिभी केदार मिडिया फेसबुक पेजलाई फलो गर्नुहोला।
सम्झाइदिनु आमालाई, मैले ज्यान कुर्बान दिएको हुँ देशका लागि, अब युवाले नबनाएको देश।
हस् त साथीहरू, ओके बाई, लभ you.